आज चाहिँ मेरो घरबाट यति धेरै मम्मीले सामान पठाइदिनु भएछ। बिहान बिहान बस पुगेर म ल्याउन गएँ। कस्तो पानी परेर रहेछ, भिजेर कस्तो भइसकेको छ कि। म तपाईँलाई मम्मीले के के पठाउनु भयो भन्ने देखाउँछु ल। यो हाम्रो घरको अर्ग्यानिक साग होइन, अनि यो आलु, यो बाख्राको धुलो, आँपको अचार, अर्को यो के को पो अचार पठाउनु भएको, अनि यो कागतीहरू, अनि कुन्द्रुकको तरकारी के, अनि सानो हुँदा खुब खान्थ्यौँ। अनि यो आँप पठाउनु भएको पेचकेर हेर न, आँप पेचकेर, अनि केरा पठाउनु भएको थियो। मैले त्यहाँ केरा चाहिँ मैले राखिसकेँ। अनि उखु पठाउनु भएको छ, अनि अर्को के पो पठाउनु भएको छ। अनि यहाँ हेर्नु यसरी केराहरू होइन, यो केराहरू पनि पेचकेर के यस्तो भइसकेको छ के। बाँकी चाहिँ म यसरी भिडियो बनाएर खोलेर देखाउँछु है के के बनाउनु भएको भन्ने। के पठाउनु भएको रहेछ यसरी कागजमा। आपको रोटी, आपको चाना, ये यो मेरो सबसे फेभरेट चिज, सबसे फेभरेट। अनि यसमा चाहिँ केराउ रहेछ। अनि फेरि यो अर्को झिले छ, के पठाउनु भएको। आलु मटर फरक फरक केराउ क्या, एउटा यस्तो यस्तो खाले एउटा मटर होइन, अनि अर्को यो सेतो केराउ होइन, अनि अब आँप भइगयो। अनि यसमा चाहिँ के को अचार रहेछ ल, यो पनि हेरौँ ल। कस्तो अब यस्तो पानी पानीमा होइन, किन पठाउनु पर्यो होला यत्रो पैसा खर्च गरेर भनेर रिस त उठेको यस्तो जाने बेला। अहिले त्यही पनि सामान देखेर मुड ह्याप्पी ह्याप्पी भइसक्यो। यस यस कस्तो बास आयो, कस्तो मिठो के को अचार रहेछ यो चाहिँ। वाउ, कागतीको मेरो फेभरेट। अनि अब यो अझ अर्को अचार पठाउनु भएको है एउटा लास्ट। अब हाम्रो बाँकी चाहिँ म यसरी भिडियो बनाएर खोलेर देखाउँछु है के के बनाउनु भएको भन्ने। के पठाउनु भएको रहेछ यसरी कागजमा। आपको रोटी, आपको चाना, ये यो मेरो सबसे फेभरेट चिज, सबसे फेभरेट। अनि यसमा चाहिँ केराउ रहेछ। अनि फेरि यो अर्को झिले छ, के पठाउनु भएको। आलु मटर फरक फरक केराउ क्या, एउटा यस्तो यस्तो खाले एउटा मटर होइन, अनि अर्को यो सेतो केराउ होइन, अनि अब आँप भइगयो। अनि यसमा चाहिँ के को अचार रहेछ ल, यो पनि हेरौँ ल। कस्तो अब यस्तो पानी पानीमा होइन, किन पठाउनु पर्यो होला यत्रो पैसा खर्च गरेर भनेर रिस त उठेको यस्तो जाने बेला। अहिले त्यही पनि सामान देखेर मुड ह्याप्पी ह्याप्पी भइसक्यो। यस यस कस्तो बास आयो, कस्तो मिठो के को अचार रहेछ यो चाहिँ। वाउ, कागतीको मेरो फेभरेट। अनि अब यो अझ अर्को अचार पठाउनु भएको है एउटा लास्ट। अब हाम्रो अनि मम्मीले पिठो पनि पठाउनु भएको थियो, त्यो चाहिँ मैले भिडियोमा देखाइनँ किनकि त्यो चाहिँ भिजेको थियो। अनि यो अचार, यो आमको अचार, यो मम्मीले बुहारी मिलेर यति धेरै सामान मलाई पठाइदियो। अब यो उखु पनि खानुपर्ने, मेरो दाँत त्यस्तो कमजोरी छ, त्यही पनि उखु खानुपर्ने हो। अब कसरी खाने होला, बाइचान्स म खुसी छु।
अनि मम्मीले पिठो पनि पठाउनु भएको थियो, त्यो चाहिँ मैले भिडियोमा देखाइनँ किनकि त्यो चाहिँ भिजेको थियो। अनि यो अचार, यो आमको अचार, यो मम्मीले बुहारी मिलेर यति धेरै सामान मलाई पठाए। अब यो उखु पनि खानुपर्ने, मेरो दाँत त्यस्तो कमजोरी हो। राम्ररी हेर्नु होला। यस घरको कोसेली, घरको कोसेली यति धेरै छ। अब खान्छु यो एक्लै गमागम।